शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
अब सारा प्रकारबाट राजा सारा यी चरित्रमा गएर अलिकति विचार गर्यो भने राजा कुन ध्यानमा आउँछ? कथा भनेको प्रत्येक घर घरमा हुन्छ। हाम्रो हृदय भनेको के हो त राजा? वृन्दावन भनेको हृदय हो। वृन्दावन भन्छौँ नि, त्योमा वृन्दावन गोकुल वृन्दावन मथुरा होइन। वृन्दावन भनेको के हो त राजा? भनेको हाम्रो हृदय भनेको घर वृन्दावन हो। यस हृदयको वृन्दावनमा कहिलेदेखि ज्ञान वैराग्य जागेर आउँछ, त्यो जागृत भएर जाग्छ राजा, त्यहाँ जगाउनु पर्छ। वृन्दावनमा गएर भगवान कृष्ण लीला गर्नुभयो भनेको होइन, यो मनमा गएर राजा हृदयमा गएर भगवानले गएर लीला गर्नुभयो। कहाँको वृन्दावन, कहाँको गोकुल, कहाँको मथुरा? हाम्रो मन रूपी हृदयमा यो हृदय भनेको वृन्दावन हो। वृन्दावनका लहरा पात सबैले गएर कृष्णजीलाई गएर खोज्दै राजन साँच्चै राम्रो हो, भगवानको त्यो धुनलाई गएर सुन्थे भनिन्छ नि। कृष्णजीको हे प्रभु धुन पनि कस्तो हो, लौ न राजै घर छोडौँ जस्तो भो। कृष्णजीको हे प्रभु धुन पनि कस्तो हो, लौ न राजै घर छोडौँ जस्तो भो, लौ न राजै घर छोडौँ जस्तो भो। भनेको हाम्रो हृदय त्यति आनन्दित भयो क्या हजुर। आज त्यो वृन्दावन भगवान आएर विराजमान हुनुभयो, झन् कति आनन्द, कति आनन्द। कृष्ण भनेको लाइट, एउटा प्रकाश, एउटा ज्योति हो। वृन्दावनमा कृष्णजी आउँदा उज्यालो हुन्थ्यो भनेको हामीले भगवानलाई सम्झ्यौँ भने हाम्रो हृदय हाम्रो मन जहिले उज्यालो हुन्छ भनेको भयो। यसरी बुझ्नु हजुर, कता गोकुल, कता वृन्दावन, कता मथुरा। हजुरहरूले यो कुरो बुझ्न जरुरी छ। अब गएर वृन्दावन भनेको के रहेछ? खै त के हो रे? हाम्रो हृदय नै गएर वृन्दावन हो राजन। भगवान कृष्ण भनेको के रहेछ भन्दा ज्योति रहेछ, उज्यालो। वृन्दावनमा कृष्णजी आउनुभयो भनेको हाम्रो हृदय जहिले पनि गएर मन उज्यालो पार्नु भनेको कृष्णजी त्यही रहेछ राजा। यसै कारणबाट राजा भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्री हरिनारायण वृन्दावनमा भगवानको आगमन भयो भन्छौँ। हृदयमा कृष्णजी आउनुभयो, त्यही भएर भन्छ नि हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हे हाँसेर भए पनि रोएर भए पनि के गर्नु छ? जीवन बिताउनु छ। के गर्नु छ अरे भनिदिनु न हजुर। राधे राधे भनेर जीवन बिताउनु छ, शिव शिव भनेर जीवन बिताउनु छ। त्यही भएर नि हजुर हामीले सादा जीवन उच्च विचारमा जिउन सिकौँ है। अबको कथाबाट चाहिँ अरू अन्त नजाउँ राजन। हृदय वृन्दावन कृष्णजी भनेको ज्ञान। हजुर हामीले गएर त्यही हृदय रूपी उतापट्टि वृन्दावनमा ज्ञान रूपी कृष्णलाई गएर विराजमान गराउनु पर्छ राजन। अनि गएर भगवान भक्ति जागृत भएर आउँछिन्, भगवान कृष्ण त्यसरी आउनुहुन्छ। अनि भन्छौँ नि भगवान कृष्णलाई देखेपछि हामी दौडेर जान्छौँ राजन। हृदय रूपी वृन्दावन जसको मनमा लाइट बालेको छ, उज्यालो छ भने भक्ति जागृत भएर आउँछिन्।
भक्ति आएपछि ज्ञान आउँछन्, ज्ञान आएपछि वैराग्य आउँछ, वैराग्य आएपछि हामीले संसार छोड भन्नु पर्दैन, उसले आफै छोड्छ। अनि भन्छ नि राजा, हेर्नुहोस् त, वैरागीलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन। साँच्चै वैरागी भयो भने मान्छे फर्केर आउँदैन। यहाँ त अलिअलि वैराग्य चल्छ, घरमा झगडा पर्यो भने कहिलेकाहीँ साना कुरामा झगडा पर्छ, सासू झगडा गरेर हिँड्छन्, यसले मलाई बस्न खान दिन, लौ तै गरी खा, म हिँडे। सासूको मनमा पर्छ अलि पर यसलाई धाक लाएर गएपछि बुहारी फर्काउन आउँछ, अलि पर गएर बस्छन्, बुहारी भन्छन् हे सासू नझार आँसु, कहिले तिम्रो पालो कहिले मेरो पालो, यस्तै हो। तपाईँले पनि बाँकी राख्नु भएन, मैले पनि अलिअलि भने मेरी सासू आमा, गाउँले थाहा पायो भने बेइज्जत हुन्छ, जाउँ नजाउँ घर जाउँ, यसो नगर्नु नगर्नु भन्दा म जान्न जान्न भन्दै कुहिनो फर्काउँदै गर्छ बुढी कहिले काहीँ त फेरि। त्यसो नभन्नु न आमा, त्यसो नभन्नु, जाउँ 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 भनेपछि बुहारीले गएर फकाएपछि सासूको वैराग्य चट हो त मेरी बुहारी कायदा के भन्छ, फर्केर घरतिर जान्छ। यस्तो वैराग्य के काम यो? यसलाई नै वैराग्य भन्छन् है। साँच्चै वैराग्य आयो भने मानिस यसरी रहँदैन। अघि नै भन्यौँ नि, वैराग्यलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन। वैराग्यलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन। ओहो, गएपछि फर्केर आउँदैन। वैराग्यलाई माया नै लाग्दैन, वैराग्यलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन, गएपछि फर्केर
आउँदैन।
कृष्णचन्द्र भगवानको। ल हेर्नुहोस्, वैराग्य अलिअलि आएको छ कि छैन? अलिअलि अलिअलि वैराग त आउनु पर्ने। अब त कथा सुनेको यत्रो समय भइसक्यो है, साह्रै वैराग आए जस्तो छैन है कि छ? भो यस्तै हो भन्नुहुन्छ। हजुर, जय हो। यसै कारणबाट अब हजुरहरू सबै यो वैराग्य अब एउटा नृत्य हाम्रो कलाकारले यहाँ भजन गाउनुहुन्छ। हजुरहरू अब सबैजना यो वैराग भनेको चिज के हो थाहा छ कि छैन? साँच्चै राग जति सबै हटेर गएपछि हजुर हामीलाई वैराग्य उत्पन्न हुन्छ। ल भन्नुहोस्, वैराग्यलाई माया नै लाग्दैन। खै भन्या हो, वैराग्यलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन।
बैरागीलाई माया नै लाग्दैन, गएपछि फर्केरै आउँदैन।
हो, वैरागीलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन।
गएपछि फर्केरै आउँदैन।
बजाउँ है ताली, खै आउँछ कि वैराग्य?
हरि
जय हो, हरि बोल। ए वैराग्यलाई माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन। वैराग्यलाई माया नै,
लाग्दैन, गएपछि फर्केरै आउँदैन।
खोइ भनौँ भनौँ, ए भन्दैमा त के हुन्छ र?
बैरागीलाई
माया नै लाग्दैन, गएपछि फर्केर आउँदैन। हरि गएपछि फर्केर आउँदैन। ओहो, गएपछि फर्केर आउँदैन। जय बोलो शिव महापुराणको। ल हजुर, वैराग भनेको त्यस्तो, गएपछि हत्तपत्त फर्केर आउँदैन। एउटी बुढी आमै घरमा झगडा गरेर हिँडिछन् अरे, अब म बाँच्दिनँ, यिनले मलाई बस्न खान दिएनन् राजन, अब जानु पर्यो, म गएर मर्छु भनेर झोला बोकेर गइछन्। अलि पर पुगेछन् राजन, झट्ट सम्झिन्, अब जाँदा जाँदै बाटामा पुग्लुक्क मरे भने त ठिकै भयो, मरिन भने भले बेलुका त खानु पर्दो हो नि फेरि अलिकति। अब के लिएर जाउँ त भन्दा अलिकति सातु पोको पारेर बोकेछन् झोलामा। अलि पर गइछन्, भरे बेलुका रात पर्यो भने गौँडो झर्न अप्ठ्यारो हुन्छ र लाइट पनि लानु पर्यो भनेर आफ्नो सिरानमा राखेको लाइट पनि लिएर गइछन्। अलि पर पुगेपछि एउटा बच्चालाई भेटेछ। हजुरआमा, हजुरआमा कहाँ हिँड्नु भएको? बाबु घरमा बस्न खान दिएनन्, म त मर्न हिँडेको भन्छन्। अनि झोलामा के बोकेको त हजुरआमा? बाबु भरे बेलुका बास बसेपछि खाना चाहिन्छ होला भनेर अलिकति सातु बोकेको। अनि यो लाइट किन बोकेको टर्च चाहिँ? बाबु भरे रात पर्छ, खुड्केलाई ओर्लिनको लागि गौँडो झर्न सक्दिनँ भनेर मैले लाइट बोकेको भन्छन्। ल हेर्नुहोस्, अघि झगडा पर्यो, मर्छु भनेर हिँडिहालिन्, अलि पर गएपछि मर्न डर लाग्यो। अब साँच्चै मर्न हिँडेको मान्छेलाई सातो किन चाहियो, लाइट किन चाहियो? न त सातो चाहिन्छ न त लाइट चाहिन्छ। गौँडो झर्न किन उसलाई अप्ठ्यारो? मर्न हिँडेको मान्छे त जहाँबाट फालाले नै हुन्छ नि, होइन र? हजुर हामीलाई एकछिन वैराग्य आउँछ, अलिबारमा त्यो वैराग्य हराएर जान्छ। अहिले यहाँ वैराग्य आइरहेछ हो, पण्डितले भनेको हो, सर्वस्वै हो नि, हुन पनि जम्मै हो, देऊ देऊ जस्तो लाग्छ। तर अलि पर गएपछि राजन वैराग्य सबै हटेर जान्छ राजा। त्यसै कारणबाट यसरी अब गर राजा ज्ञान वैराग्य भक्ति जगाउनको निमित्त राजन यो शिव महापुराणलाई श्रवण गर्नुपर्छ। प्रत्येक घर घरमा गएर, प्रत्येक जन जनमा गएर, प्रत्येक मन मनमा गएर भक्ति र ज्ञान वैराग्यको उदय हुन्छ राजा। वेदले, उपनिषदले, पुराणले भक्ति जागृत गराउँछ। अनि गएर हृदय रूपी वृन्दावनमा भगवान ज्ञान रूपी कृष्ण गएर जहिल्यै नाच्नुहुन्छ राजन, भगवान जहिल्यै नाच्नुहुन्छ हृदय रूपी वृन्दावनमा। अब गएर ज्ञान रूपी कृष्ण हाम्रो मनमा जहिल्यै पनि गएर जागृत हुनुहुन्छ राजन, भगवान जहिल्यै पनि गएर रहनुहुन्छ। जय बोलो कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, पुराण पुरुषोत्तम भगवानको। हरि जाउँ त भने गोकुल अल्गो हो, गोकुल अल्गो, नजाउँ भने कृष्णको झझलको बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन। जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, जसो कहिले जे भने नि
कृष्ण मेरै हुन्।
हे गोकुल अल्गो, गोकुल अल्गो, नजाउँ भने कृष्णको झझलको बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन। जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, जसो कहिले जे भने नि
कृष्ण मेरै हुन्। राधे राधे जय हो।
ए मेरो कृष्ण हिँडेको बाटोमा, हिँडेको बाटोमा देख्छु पाइला ढुङ्गा र माटोमा बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन। जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, जसो कहिले जे भने नि कृष्ण मेरै हुन्। हिँडेको बाटोमा, हिँडेको बाटोमा देख्छु पाइला ढुङ्गा र माटोमा बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, रे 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 कहाँ बज्यो बाँसुरीको धुन, जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, जसो कहिले जे भने नि कृष्ण मेरै हुन्।
जय शम्भो।
हे राधा कृष्ण भेट हुने कहिले काहीँ, भेट हुने कहिले काहीँ, कागको फुल कोइलीले चोरे झैँ बाँसुरीको धुन। तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, तेरे रे रे कहाँ बज्यो बाँसुरीको धुन, जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, ओहो जसो कहिले जे भने नि कृष्ण मेरै हुन्, ओहो जसो कहिले जे भने कृष्ण मेरै हुन्। कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, शाम्ब सदाशिव भगवानको। आज एउटा कुरो बुझेर जानुस्, हृदय भनेको वृन्दावन बुझ्नु भएन हजुर? हौ, कृष्ण भनेको ज्ञान, जोसुकैले जे भनुन् कृष्ण मेरै हुन् भन्ने भावना लिएर जानुस्। अरूले जेसुकै भन्छन् तिनका कुरै नगर्नुस्, वास्ता नगर्नुस्, वन्दना गर्न सिक्नुस्। वरपर तल माथि तल्ला गर पल्ला गर वारिपारी सबैको वन्दना गर्नु, दुश्मनी काहीँ पनि हुँदै हुँदैन। ल, यसै कारणबाट राजा अब गएर शिव महापुराणको चरित्रमा राजा संसारमा अरू सबै वस्तुभन्दा शिव पुराणै उत्तम हो। यस पृथ्वी तलमा गएर सबै मन्त्र भन्दा राजा शिवको मन्त्र उत्तम हो राजन। सबै तीर्थभन्दा शिव तीर्थ उत्तम हो राजा। पृथ्वी तलमा सबै दानहरू भन्दा सबै दान उपकार तत्त्व नै गर ठुलो कुरो हो। उपकार गर्न सिक्नुहोस्, अरूमाथि दया गर्न सिक्नुहोस्। हजुर हामीले गएर दान गर्न सिक्नु। एउटा मान्छे बाटोमा हिँड्दा हिँड्दा एक्सिडेन्ट पर्यो, दुर्घटनामा पर्यो, लड्यो, गोडो भाँचिएछ। हे प्रभु मर्न आँट्यो, उपचार गर्ने पैसा पाइन, 1000 रुपियाँ दिनु न भनेर माग्यो। हजुर हामीले झिकेर दिउँ, सके उसको गोडो निको भएपछि उपचार पाएपछि उसले फिर्ता गर्ला, फिर्ता गरेन भने पनि राजा जीवनभरि हाम्रो 1000 रुपियाँले उसको गोडो भाँचेको निको भयो, हाम्रो 1000ले टेकेर हिँड्यो। दान भनेको यस्तो हेर्नुहोस्, उपकार भनेको त्यही हो। त्यही भएर मानिस उपकार गर्न जान्नु। हेर्नुहोस् त आज यसै कारण सदा सर्वदाको लागि राजा यो संसारमा गएर सबैभन्दा उपकार तत्त्व जबसम्म शिव महापुराणको उदय हुँदैन तबसम्म अरू अरू कुरा जागेर जान्छन्। जब श्री शिव महापुराणको उदय हुन्छ तर अरू कुराहरू सारा जम्मै हटेर जान्छन्। शिव महापुराणको गुणगान गर्नाले जति फल प्राप्ति हुन्छ त्यो कुरो म हजुरहरू समक्ष वर्णन गर्न सक्दिनँ प्रभु। यस्तो ग्रन्थ हो यो, यस्तो शास्त्र हो यो। शिव महापुराणको कथा श्रवण वेदव्यास गुरुले कृपा गरिकन राजा सुत नाम गरेका पौराणिकलाई गएर कृपा गरिकन बताउनु भयो राजन, जसले शिव महापुराणको चरित्रलाई एक श्लोक आधा श्लोक मात्रै सुन्दछ भने शिवका भक्त शिव महापुराणको शक्तिको कारणबाट राजा त्यसले तत्कालै त्यो पापबाट छुटिकन भगवानको दिव्य धामलाई प्राप्ति गर्न सक्छ। शिव महापुराणलाई गएर भक्तिपूर्वकले गएर पाठ गर्नु, यथाशक्तिले गएर सुन्नु, जीवन मुक्ति भएर जान्छ राजन। जुन मानिसले सधैँभरि भगवान शिव पुराणको पूजा गर्दछ प्रत्येक दिन दिनमा गएर अश्वमेध यज्ञ गरेको फल पाउँछ राजा। यसरी असावधान मदमत्त जुन मानिसले सामान्य फल प्राप्ति गर्नको लागि शिव महापुराण श्रवण गर्दछ। त्यो मानिस आज पापबाट मुक्ति भएर भगवानको त्यो दिव्य धाम शिवको लोकलाई गएर प्राप्ति गर्ने काम गर्दछ राजा। भगवान शिवले सधैँभरि कल्याण गर्ने काम गर्नुहुन्छ राजा। यसै कारणबाट यो चराचर जगत भगवान ब्रह्माण्डमा गएर शिवमय जगत हो। भगवान भन्दा बाहेक अरू संसारमा गएर दोस्रो कोही पनि होइन राजन। यहाँ सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, सबैलाई गर्ने, रक्षा गर्ने हर्ताकर्ता भर्ता भगवान शिव नै हुनुहुन्छ। उहाँ शिवकै ध्यान गरौँ, उहाँकै मनन गरौँ, उहाँकै कीर्तन गरौँ, सदा सर्वदा भगवानलाई गएर कहिल्यै नभुलौँ। यसरी वर्णन गर्नुभएको छ। यो हो शिवको ज्ञान, शिव महापुराण। शिव महापुराणको श्रवण गर्नाले हजुर हाम्रो जीवनमा सारा प्रकारले गरिकन राजन अब गर भन्नुहुन्छ राजा र यस्ता प्रकारले गरिकन राजा वेदाङ्गको पारायण गर्नु राम्रो कुरो हो राजा, इच्छा पूर्ण हुन्छ राजन। तर वेद वेदान्तको कुरो चाँडै बुझ्न सकिँदैन। वेदहरूको सार रूप भनेको पुराण हो। यो पुराणबाट हजुर हामीले ज्ञान प्राप्ति गर्न सक्छौँ, चाँडै बुझ्छौँ। वेदका कुरा, वेदान्तका कुरा, उपनिषदका कुरा लग्यो भने हजुर हामीले बुझ्न सक्दैनौँ, त्यो कुरा धेरै गहिराई छ। तर यो पुराण भनेको, यो कथा भनेको हजुर हामीले बुझ्नको लागि सरल भाष्य छ, सरल तरिकाबाट बुझ्न सक्छौँ। र अब गएर राजन सारा प्रकारले गरिकन कथाको आरम्भ राजा भगवानको जयकार हरे नम ओम नमः शिवाय, यो महामन्त्र हो। यो ओम नमः शिवाय महामन्त्र जप गर्नाले सबै पापहरू जम्मै जान्छन्। त्यही भएर सबैले गर ओम नमः शिवाय महामन्त्रको जप गर्नु राजन। हरि नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय नमः शिवाय।
नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय।
नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय।
हाम्रो भोले बाबाको चारैतिर मुख,
हाम्रो भोले बाबाको चारैतिर
मुख, त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख, त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय।
हरि बोल जय हो।
पूजा गरे गुरु गणेश भोले भैरवनाथ,
पूजा गरे गुरु गणेश
भोले भैरवनाथ, फुल चढाइन पार्वती माता लिनुस् भोलेनाथ, फुल चढाइन पार्वती माता लिनुस् भोलेनाथ। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय।
हरि
ओम नमः शिवाय दिगम्बराय। ॐ नमः शिवाय दिगम्बराय। ॐ नमः शिवाय दिगम्बराय।
जय बोलो कैलाशपति भोले बाबाको, पार्वतीपति महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय।
यसरी जसले जुन मानिसले गएर शिव महापुराणको पुस्तक उतारेर भगवान शिवको भक्त उतापट्टि गएर भक्तलाई गएर प्रदान गर्दछ भने राजन, सम्पूर्ण वेदहरूको व्याख्या गर्नाले पनि गएर त्यो फल पाइँदैन। तर शिव महापुराणको त्यो पुस्तकलाई गएर पाण्डुलिपि गरेर जसले गएर शिवका भक्तलाई गएर प्रदान गर्ने काम गर्दछ भने राजा, त्यो व्यक्तिले गएर शिवको धामलाई गएर सरासरी प्राप्ति गर्न सक्छ। जो मानिस चतुर्दशी तिथिका दिन उपवास बसेर शिवको भक्तको साथमा गएर शिवको व्याख्या गर्छ, आज त्यसलाई गएर शिव भक्त जान्नु पर्दछ। शिव महापुराणको पाठ गर्दा प्रत्येक अक्षरमा गायत्री पुरस्चरण हुन्छ। हेर्नुहोस्, प्रत्येक अक्षर अक्षरमा यहाँ पुरस्चरण छ, गायत्री छन्, मन्त्र छन्। त्यही भएर अरूका मुखबाट जसले श्रवण गर्दछ त्यस भक्तको पुण्य कर्म बताउँछ राजन। यसै कारणबाट जसले कुरुक्षेत्रमा पुण्यतीर्थमा सूर्यग्रहणको अवसरमा राजा अवसरमा गएर व्यास समानका ज्ञानी ब्राह्मणहरूलाई गएर तुलादान प्रदान गर्दा जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य भनेको आज शिव महापुराणको पाठ सुन्नाले तिनलाई गएर त्यत्रो पुण्य मिल्दछ। प्रत्येक दिन अहोरात्र शिव महापुराणको गायन गर्दछ भने राजा, आज गएर त्यसले पुण्यवान पुरुषको आज्ञा पालन गर्यो। प्रत्येक दिन शिव महापुराणको पाठ श्रवण गर्दै सत्कर्म सम्पादन गरिन्छ भने करोडौं करोडौं गुणा पुण्य प्राप्ति हुन्छ। यो प्रकारबाट राजा हजुरहरूलाई गएर धेरै प्रकारले गएर करोडौं गुणा पुण्य प्राप्ति गर्नको निमित्तमा शिव महापुराणको राजन रुद्र संहिता अन्तर्गत पाठ गर्छ भने ब्रह्म हत्या आदि गरेको पापहरू जम्मै नाश भएर जान्छ, पापमुक्त भएर भगवानलाई गएर प्राप्ति गर्दछ। त्यही भएर सदा सर्वदा सारा प्रवृत्तिलाई छोड्नुहोस्। सारा प्रवृत्तिलाई छोडेर मानिस ध्यानमा बस्छ। तर मानिसले सारा जम्मै कुरो छोडेर ध्यानमा बस्दा पनि त्यो माया भन्ने चिज चाहिँ विघ्न पार्नको लागि सधैँभरि आइरहन्छ, क्या त्यहाँ घुमिरहन्छ, जम्मै कुरो बिर्सेर बसेको हुन्छ, तर त्यो माया रूपी प्रवृत्ति त्यहाँ घुमिरहेको हुन्छ।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।